प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्याशिल्प एकाडेमीका अध्यक्ष तथा प्रतिभा निकेतनका अध्यक्ष कमलराज भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री हेम अधिकारीज्यूलाई समीक्षकको रूपमा माथि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी समीक्षककै रूपमा नारायण सर सरलाई पनि एकछिन भए पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि म शकुन्तला गुरुआमालाई पनि म मञ्चमै निमन्त्रणा गरेँ। मैले आसन ग्रहण यहाँ मञ्चमा अतिथिहरूलाई गराइसकेँ। त्यसै गरी आजका लेखक कविताका यो रचयिता कवि खड्ग खड्काज्यूलाई आसन यथास्थानमा उठेर आफ्नो उपस्थिति जनाइदिँदै आसन ग्रहण गरिदिनु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि मैले अञ्जना भट्टराईज्यूलाई पनि मञ्चमै अनुरोध गरेँ। अब मैले सम्पूर्ण साहित्य प्रेमी साहित्यकारज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब हाम्रा अतिथिहरूलाई आसन ग्रहण गराउने काम भइसकेको छ। अतिथिहरूलाई मालाले स्वागत गरिदिनको लागि दुर्गा खड्काज्यू तथा बहिनी सीता खड्का दुईजना दिदी बहिनीलाई नै यहाँ मैले निमन्त्रणा गरेँ। अतिथिहरूलाई मालाद्वारा स्वागत सम्मान गरिदिनु हुन। पहिले सभापतिलाई इन्दु सरलाई लगाइदिउँ। साहित्यमा केही छैन। उहाँ दुर्गा खड्का चाहिँ हाम्रो कवि, आजको यो समारोहको मेन हिरो, हाम्रो खड्गबहादुर खड्काजीको चाहिँ जीवनसाथी पनि हुनुहुन्छ। उहाँले अतिथिहरूलाई मालाद्वारा स्वागत सम्मान जनाइसक्नु भएको छ। अब दुर्गा बहिनीलाई यसमा किताबहरू चाहिँ सरको किताब चाहिँ त्यहाँ सजाएर राखिदिन पनि म अनुरोध गर्दै अब हाम्रा सम्पूर्ण अतिथिहरूलाई स्वागत गरिदिनको लागि प्रतिभा निकेतनका अध्यक्ष तथा विद्याशिल्पका अध्यक्ष, डबल अध्यक्ष उहाँलाई चाहिँ कमलराज भट्टराई, उहाँलाई म स्वागत मन्तव्यको लागि यहाँ मञ्चमा हस्, अलिक यतिको होला, सुनि गइन्छ। चाहिँदैन।
धन्यवाद विदूषकज्यू।
दुर्गा
आज श्री खड्ग बहादुर खड्काद्वारा रचित कविता कृति ज्वालाको लोकार्पण समारोहमा अध्यक्षता ग्रहण गर्नुहुने प्रतिभा साहित्यकला सङ्गमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अग्रासनमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका पदाधिकारी तथा प्रतिनिधिहरू र सम्पूर्ण उपस्थित साहित्य अनुरागी महानुभावहरू, हामी यहाँ एकजना यस्ता रचनाकार, अब हामी सबै यहाँ जति भेला भएको छौँ यसो हेर्दाखेरि यहाँ 90% चाहिँ हामी भनौँ जीवनको उत्तरार्धतिरका निवृत्तहरू मात्र रहेछौँ, हेर्दा सबैजना त्यसै छौँ। र साहित्यमा पनि हामी निवृत्त जीवन पश्चात लागेका कतिजना सुरुदेखि नै साहित्य र साधना गर्दै आउनुभएको हुनुहुन्छ भने धेरै चाहिँ हामी जीवनको उत्तरार्ध भए पनि साहित्यमा चाहिँ कनिष्ठ नै अब सुरुवाती अवस्थाका छौँ। उहाँले पनि धेरै पछि पहिलेदेखि लेख्नु हुँदो रहेछ, तर अलिकति उहाँका सिर्जनाहरू लजालु रहेछन्, बाहिर निस्किन नचाहने, अलिकति घुम्टोमा छोपिरहने, बल्ल बल्ल कसो कसो गरेर अहिले धेरै पछि यो कविता कृति उहाँले तयार पार्नुभयो। र अहिले यो चैत्र महिनामा यो हलमा हामीले यो तेस्रो पटक कार्यक्रम गर्दै रहेछौँ। यो तेस्रो लोकार्पण कार्यक्रम रहेछ यहाँ चैत्र महिनाकै। र यो चैत्र महिनामा चाहिँ साहित्यको यहाँ दमकमा बाढी नै आए जस्तो लाग्यो। र यसै गरी एकदमै मुख मुखमा आइसकेको, बाहिर अलिकति जस्तो चाहिँ अब थोरै डाँडाले अलिकति चाहिँ रुखहरूले छिल्लिएको उदाउन लागेको घाम जस्ता भइसकेका धेरैवटा कृतिहरू यहाँ अहिले यहाँ गन्दाखेरि 6वटा कृतिहरू यो केही दिनभित्रै फेरि यो यही ठाउँमा पनि होलान्, अरू ठाउँमा पनि होलान्, त्यो भइराखेको छ भने भोलि नै फेरि हाम्रो ओम खनाल सरको पनि कृति त्यहाँ विमोचन भइरहेको छ दिपिनीमा। यसरी यो चैत्र महिना चाहिँ साहित्यको बाढी आएको, मौसमले पनि अब पानी झरी भइरहेछ, साहित्य पनि त्यसै गरी बगेको बगेको छ। यो साह्रै खुसीको कुरो हो। र यहाँ हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्णमा म स्वागत गर्दै मेरो भनाइ यहीँ समाप्त गर्दछु।
धन्यवाद प्रतिभा निकेतन अध्यक्ष कमलराज भट्टराईजी। अब हामी सम्पूर्ण यथास्थानबाट उठेर हामी राष्ट्रिय गानमा सरिक हुनेछौँ। सबैलाई राष्ट्रिय गानमा सरिक भइदिन अनुरोध गर्दछु। फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। प्यारो भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। दुर्गा पनि यहाँ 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 त यहाँ यहाँ सब सीता बहिनी सबैलाई एउटा एउटा किताब सबैलाई दिनु। धन्यवाद।
यसो बस्नुहुने साहित्यिक स्वरूपप्रति र अगाडि बस्नुहुने साहित्य स्वरूपका सबैमा नमस्कार गर्दछु। र यो ज्वालाको किताब मैले जुन समयमा लेखेँ र त्यो शीर्षक एउटा कविताको शीर्षकबाट चाहिँ यसको नाम लेखिएको हो, नाम जुराइएको हो। र यो कविता यस प्रकार छ, म वाचन गर्ने अनुमति चाहन्छु। दाउराको भट्टी झैँ ज्वाला उर्लिरहेछ, आजको युग बदलिरहेछ, गरिबहरूले ताता आँसु पिरहेछन्, महाजन बनाउँदा रगतले स्वाद लिइरहेका छन्, कोही नचाहिनेहरू छन्, कोही आँसुको दहमा, कोही रमाएका पौडिरहेका छन्। यो देखेर मेरो आत्मा आगो भई बलिरहेछ। सामन्तीहरूलाई जस्तै गरिबका खुन पसिना श्रम खाएका छन्। दाउरा बालेको भट्टीभित्र सामन्तलाई जलाउँ जस्तो लाग्छ, अनि मात्र जनताहरूको दुःख अन्याय भाग्छ जस्तो लाग्छ। मेरो आत्मा रापिलो आगो भइरहेछ, नचलाऊ मलाई ज्वालाले डराउन केही बेर छैन। दुःख पीडा रोदनहरू भोकका ज्वालाहरू म अकट्य तुफान झैँ उर्लिरहेछ। त्यसैले नपुगेर कमाइमा झन् लुटिरहेका छन्। स्वाभिमानी आत्माहरूलाई निल्न लागिरहेछन्। त्यस्ता आत्मालाई ज्वालाले समाप्त पार्नेछ, खरानी बनाई उडाउनेछ। धन्यवाद।
ज्वाला कविता सङ्ग्रहबाट ज्वाला शीर्षककै कविता वाचन गरेर गइसक्नु भएको छ। अब यस पछाडि हामी माझमा हाम्रो वार्डको वडा अध्यक्ष हरिप्रसाद नेउपानेज्यूको उपस्थिति भएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन, अतिथि अगाडि आएर अतिथिको आसन ग्रहण गरी अग्रपङ्क्तिमा आएर नारायण सरलाई यो समीक्षाको लागि, यो पुस्तक समीक्षाको लागि म यहाँ निम्त्याउँदछु। नारायण सर।
समारोहका अध्यक्ष ज्यू, साथै प्रमुख अतिथिज्यू, साहित्य कला सङ्गमका वर्तमान अध्यक्ष, साथै प्रतिभा निकेतनका वर्तमान अध्यक्ष ज्यू, पूर्व प्रज्ञा प्रतिष्ठानका अध्यक्ष हेम अधिकारी सर, त्यस्तै गरेर शकुन्तला सुब्बा गुरुमा, आजका कवि खड्ग खड्काज्यू, साथै आदरणीय गुरुमा अञ्जना शर्माज्यू र यतापट्टि रहनुभएका मैले ससम्मान आदर गर्नुपर्ने व्यक्तित्वहरू सम्पूर्णमा म हार्दिक नमन अर्पण गर्दछु। स्वीकार दिनुहुन पनि म निवेदन गर्दछु। र समीक्षा प्रस्तुत गर्नुभन्दा अगाडि यही प्रेक्षालयमा पसिसकेपछि साउती जस्तै उसमा चाहिँ मैले थाहा पाएको, आज चाहिँ कविज्यूको जन्मदिन पनि रहेछ र यो उहाँको जन्मदिनमा आगामी दिनमा सुस्वास्थ्य दीर्घायुको कामनासहित यस्ता कृतिहरू निरन्तर रूपमा आइरहन् भन्ने कामना पनि व्यक्त गर्दै उहाँको ज्वाला नाम गरेको 74वटा कविताले सृजित यो पुस्तकको कविताहरू मध्येको ज्वालाको पहिलो कवितांशलाई पढेर स्वर नहालिकन म मेरो समीक्षालाई सुरु गर्ने अनुमति चाहे। ज्वाला। दाउराको भट्टी जस्तै, सरी, दाउराको भट्टी झैँ ज्वाला उर्लिरहेछ, आजको युग बदलिरहेछ, गरिबहरूले ताता आँसु पिइरहेछन्, महाजन बनाउँदा रगतको स्वाद लिइरहेका छन्, कोही नाचिरहेछन् आँसुको दहमा, कोही रमाएर पौडिरहेछन्। यो देखेर मेरो आत्मा आगो भई बलिरहेछ। शीर्षकलाई यही समावेश गर्दै जल्दो बल्दो आगाको रातिलो ज्वाला कविका हृदयन्तरमा दन्दनी भनेर अघिको कवितांशलाई मैले सिरान लाएँ। कविता सङ्ग्रह पुस्तकको आवरणमा दन्दनी बलेको लप्कामा ठुला सेता अक्षरमा ज्वाला, साना सेते अक्षरमा कविता सङ्ग्रह र तल काला अक्षरमा कविको नाम खड्गबहादुर खड्का लेखिएको छ। यो चिताको ज्वाला चाहिँ होइन। पुस्तकको पछाडिको आवरणमा भने सिरानको देब्रेतिर पहेँला अक्षरहरू व्यक्तिवृत्तमा सेता अक्षरमा स्रष्टाको छोटो वैयक्तिक विवरणसँगै दाहिनेतिर पासपोर्ट साइजको रङ्गीन तस्बिर राखिएको छ। आवरणको झन्डै आधाभन्दा बढी भागमा पहेँला अक्षरमा मान सम्मान लेखी सेता अक्षरमा स्रष्टाले प्राप्त गरेका पदक, सम्मान, प्रशंसा पत्रका विवरण राखी पुस्तकलाई आकर्षक रूपमा तयार गरिएको छ। पुस्तक पल्टाउँदा सुरुमै माता पिताको श्याम श्वेत तस्बिर राखी समर्पण अर्पण गरेर श्रद्धाभाव जगाइएको छ। यो कर्म सराहनीय छ। अर्को पृष्ठमा लेखक दम्पतिको रङ्गीन तस्बिर राखिनुका साथै साभार कवितांश जुन अर्थपूर्ण ठानेर नै होला छापी प्रस्तुत गरिएको छ, जुन यस प्रकार छ। आउने कालको रूप हुँदैन, नलगेसम्म चुप हुँदैन, छिमेकमा तेरो र मेरो किन अहङ्कार, जाने दिन कसैको रोकावट हुँदैन। योगी चेतनाको दियो सल्काई अहङ्कारको नाश गरी सत्मार्गमा अघि लागौँ भन्ने आशय होला भन्ने मेरो ठहर। पाना क्रमशः पल्टिन्छन्। साहित्यिक अभियन्ता, सुप्रसिद्ध समालोचक, उत्तर आधुनिकता, डायस्पोरा एवं पर्याय साहित्यका सिद्धहस्त साहित्यरथी प्राडा गोविन्दराज भट्टराईज्यूको लामो सुसुप्तिपछि यसरी बिउजन्छन् दमकेली कवि खड्गबहादुर खड्का शीर्षकको भूमिका मार्फत कविको हृदयभित्र दन्केको ज्वालालाई सौम्यता प्रदानले पीडा मुक्त गरी दिनुभएको अनुभूति हुन्छ नै। एक सन्दर्भ, दमकेली साहित्य परिचय कोषका अभियन्ता प्राडा गोविन्द सरले कीर्ति भएका साहित्यकारहरूसँगै एउटा कृति भएकाले पनि नाम समावेश गरिने हुनाले यो एउटा ठुलो मौका छ र जो जो तपाईहरूसँग सामग्री तयार छन् यस अवधिभरमा एउटा पुस्तक छपाउनुहोस् भन्ने सन्देश फैलाउनु भएको थियो यही मञ्चमा। परिणामस्वरूप 100 भन्दा माथिको सङ्ख्यामा नाम विवरण बनेको छ। यसभित्र हालसालै पुस्तक छपाई नाम समावेश गर्ने 5 जना भित्र पहिलो स्थान खड्गजीले प्राप्त गर्नुभएको छ। यो ठुलो उपलब्धि हो, चान्चुने काम होइन। बधाई छ खड्गजी। साहित्यिक व्यक्तित्व गोपाल प्रसाद दाहाल र साहित्य कला सङ्गम दमकका वर्तमान अध्यक्ष बिन्दु दाहाल मुखदर्शनज्यूहरूका दुईवटा शुभकामनाले युक्त स्रष्टा स्वयंको आफ्नै कुरा समेत विषय सूचीमा 74वटा शीर्षकका कविताहरूलाई 128 पृष्ठमा समावेश गरी बुद्ध अफसेट प्रेस बिर्तामोड झापाबाट 2082मा प्रकाशन भएको हो। पढ्नमा तीव्र इच्छा शक्ति भएका स्रष्टाले उस बेला सहजसँग पढ्न नपाएकोले समय गुज्रने पीडित खड्ग आफ्ना भित्री छटपटिएका वेदनाले गर्दा 2026 ताकादेखि नै कलम कपीको सहाराले कविता कोर्ने अभ्यासमा लाग्नाले 2059 सालभित्र सम्मका 24वटा कविता रचिएका छन्। बाँकी 50वटा 2060 देखि यताका छन्। ज्वाला कविता सङ्ग्रहमा समेटिएका कविताका भावबिम्ब जीवनवादी विविध कालखण्डभित्रका छन्। पुस्तकको भूमिकामा 14वटा कवितांशलाई प्रस्तुत गरिनुले पुष्टि गर्दछ। साथै दुईवटा शुभकामना लेखले पनि बिम्ब सङ्केतसँगै भाव प्रस्तुत गरेका लेख कविता सङ्ग्रहले पाठकलाई पुस्तकप्रति आकर्षित गर्छ भन्ने मेरो ठम्याइरहेको छ। स्रष्टाले 50 वर्ष अर्थात् अर्ध शताब्दी अघिदेखि सुरु गरेका रचनाहरू 74को सङ्ख्यामा 2082 सालमा ज्वाला नामले कविता सङ्ग्रह प्रकाशित हुन सक्यो। 2035 जेठदेखि चैत्र महिनासम्म शिक्षक पेसामा लागेका श्रेष्ठ 24 वर्षसम्म राष्ट्रिय वाणिज्य ब्याङ्कमा जागिरे जीवन बिताई निवृत्त हुनुभएको छ र जीवनको उत्तरार्धमा कृति प्रकाशन गर्न सफल हुनु भनौँ यो सुकर्मले उहाँको जीवन सार्थक बन्न पुगेको छ। साहित्यिक कर्मले निरन्तरता पाइरहोस् र यो उहाँको कृति ज्वालाले पाठकहरूको मन छुन सफल रहोस् भन्ने कामनाका साथ मङ्गलमय शुभकामना सहित ओझेल हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद नारायण सर। नारायण सरले राम्रो समीक्षा गरेर गइसक्नु भएको छ। अब आफ्नो कविता प्रस्तुत गरिदिनको लागि म विष्णु सर नमस्कार, अगाडि आएर यहाँ आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यहीँ बसिदिनु। अब एउटा कविता, मिठो कविता लिएर आउँदै हुनुहुन्छ हाम्रो भूमिका चापागाई। आएर चाहिँ आफ्नो कविता वाचन गरिदिनलाई भूमिकालाई मैले यहाँ निम्त्याएँ।
सर्वप्रथम उपस्थित सम्पूर्ण अग्रजहरू तथा मैले मान्नुपर्ने महानुभावहरूलाई नमन गर्दै कार्यक्रममा मलाई जहिले सम्झिनुहुने कमलराज भट्टराईज्यूलाई धेरै धेरै धन्यवाद भन्दै मेरो एउटा कविता प्रसारण गर्ने अवसर दिनुभएकोमा कार्यक्रम सञ्चालकज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ मन।
कहिले यो मन चङ्गा जस्तै आकाशमा उडिदिन्छ, बादल बनी कहिले यो मन वर्षा सरी झरिदिन्छ, पवन जस्तै कहिले काहीँ अनन्तमा बिलाइदिन्छ, थाहै नपाई कहिले यो मन आफै उदास बनिदिन्छ। चञ्चल बनी सलबलाउने, चञ्चल बनी सलबलाउने बच्चा जस्तै मन मेरो कहिले भनी शान्तसँग ज्ञानी जस्तै बसिदिन्छ। खुसी हुन्छ कहिले छिनमै, कहिले दुखी बनिदिन्छ, घरभित्रै बसी बसी विश्व भ्रमण गरिदिन्छ। पूर्व पुग्छ पलमा, पलमा पश्चिम पुर्याइदिन्छ, शून्य भई बसिदिँदा के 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 पुऱ्याइदिन्छ। टोलाएर बसेको छ थाहै नपाई रुवाइदिन्छ, आँसु सरी भए पनि ठिक्का छोडाई हँसाइदिन्छ। मूर्ख बन्छ छिनमा आफै, छिनमा विद्वान बनिदिन्छ, झुपडीको बास हुँदा भव्य महल डुलाइदिन्छ, कल्पनामा भए पनि नयाँ मानिस चिनाइदिन्छ, आज साथ भएकालाई भोलि टाढा गराइदिन्छ। मनै रहेछ कहिले मित्र कहिले शत्रु गराइदिन्छ, मनै रहेछ कहिले मित्र कहिले शत्रु गराइदिन्छ, मनै रहेछ कहिले नजिक कहिले टाढा बनाइदिन्छ। धन्यवाद।
उहाँकै पुस्तकबाट एउटा कविता छानेर वाचन गर्न लागिरहेको छु। यहाँ धेरै राम्रा कविताहरू थिए होला, तर यो पुस्तक भर्खरै मात्रै हातमा परेको हुनाले मैले सबै पढ्न पाइनँ। यहाँ भन्नुपर्दा जे पाएँ त्यही पढेँ भन्नुपर्छ होला। कविता सुरु गर्छु म। शीर्षक छ निमुखा। जब म एक बालक अवस्थामा जाने बुझेको थिइनँ, पहाडको एक कुना ताप्लेजुङ जहाँ मेरो शैशव काल बित्यो, त्यहाँ मानिसदेखि मानिस भाग्थे, मानिसदेखि मानिस भाग्थे, मानव मानव भई मानव मानवमा पशु झैँ व्यवहार हुन्थ्यो। कुट्थे, पिट्थे, बाँध्थे, लडाउँथे, आफ्नै मनमौजी गर्थे। त्यस्तो सङ्कटमा कहीँ कसैलाई बोल्ने स्वतन्त्रता थिएन। एउटाले अर्काको धनमालमा केही गर्दा कोही बोल्न सक्दैन। त्यसैले त्यहाँ थिए निमुखा गरिब ज्यालाधारी सुकुम्बासीहरू। मुटुभित्र असह्य वेदना, उत्पीडनले छटपटी उदासीनताले गर्दा आक्रोशित बन्दै जागृतिको बाटो हेरेर त्यहाँ उच्च जाति धनी बनाउँदाले लुट्ने, चोर्ने, कुट्ने हिचकिचाहटै थिएन। सानालाई दुःख दिन, मज्जा लुट्न मानिस कहिल्यै डराएन। नराम्रोलाई राम्रो सम्झ्यो, राम्रो कामलाई मन पराएन। नगर्ने काम व्यस्त भयो, राम्रो प्रवृत्तिमा मानव गएन। समय बदलिएको छ अब, समय बदलिएको छ अब, मानिसहरूको बीच सोच बदल्नुपर्छ। निमुखा भन्ने शब्दलाई त्यागी सार्वजनिक विचारधारा अपनाउनु पर्दछ। निमुखा भन्ने शब्दलाई त्यागी सार्वजनिक विचारधारा अपनाउनु पर्दछ। धन्यवाद।
सर पदम सरले खड्गबहादुर खड्काज्यूको ज्वाला कविता सङ्ग्रहबाट नै कविता वाचन गरेर गइसक्नु भएको छ। अब समीक्षाको लागि मैले साहित्यकार हाम्रो हेम सरलाई यहाँ निम्त्याएँ। सर।
धन्यवाद गुरुमा। यो पहिले बिन्दु सर र विष्णु सर त्यसरी नै गर्नुहुन्छ। म अलिक परिपक्व हुनाले उहाँहरूलाई भाइ भन्थेँ, बेला बेला म पछाडिबाट चिमोट्थेँ। यो भट्टराई परिवारमा कार्यक्रम सञ्चालन गर्दा के को सुई लगाइदिनु भएको छ गोविन्द सरले। सञ्चालक भनेको फरवार्ड हो यसको सबै। अस्ति मैले खगेन्द्रजीलाई लियोनल मेसी जस्तै बनाएँ, म्याडम पनि त्यस्तै हुनुहुन्छ। नचाहिने शब्द त एउटा नि बोल्नुहुन्न। यहाँबाट नचाहिने शब्द बोलेपछि फलानाले यस्तो कविता, ढिस्काले उस्तो कविता भनेपछि त सकिगयो नि। यस कार्यक्रमका सभाध्यक्ष महोदय, श्रद्धेय गुरु प्रमुख अतिथिज्यू, मञ्चासीन यथायोग्य तह र दर्जाका अतिथिज्यूहरू, मञ्चाभिमुख भागी मित्रहरू, आज म यहाँ फरक ढङ्गले हाम्रो मित्र खड्गजीको किताबको समीक्षा भन्ने गरियो। यो समीक्षा चाहिँ होइन, यो पुस्तक परिचय मात्रै हो। समीक्षा त कहाँ 2-4 मिनटमा हुन्छ र यस्तो किताब।
पुस्तक परिचय म भन्ने गर्छु। आज उहाँकी मानस पुत्री छोरीको यो बिहे हो। बिहेका दिन त्यो बेहुली नक्कली छ भन्नु हुँदैन, जसोसुकै भए नि अत्यन्त राम्री छ, शोभायमान भन्नुपर्छ। र आज यो बेहुलीको यहाँ समीक्षा होइन, गोडा धुने मात्रै हो। सरकी छोरीको, म्याडमकी छोरीको गोडा धुने मात्रै हो हामीले, किनभने छोरीको आज सार्वजनिक हो नि त, सबैका हातमा उहाँले कन्यादान दिइसक्नु भएको छ। अब तपाईँहरूको अधिकार छैन, पाठकमा अधिकार छ। यो किताब सिर्जना गर्ने दुईजनाको। यस्तो कविता साहित्य सिर्जनालाई उमेर हुँदैन क्या। मैले केही ठाउँमा भनेको छु, टोरन्टो पुस्तकालयमा 92 वर्षकी एकजना लेखिकाले मेरो देश केही गर्दा जान्नु भएन, बल्ल देवकोटाको नाम लिँदा ए देवकोटाको देश हो तेरो देश भनिन् ती मान्छेले। किन भन्दा तासकन्दको सम्मेलनमा उनी पनि गएको। अनि त्यस्तो साहित्यलाई कहाँ उमेरले छेक्छ र? सरले मात्रै होइन, गुरुमाले पनि सिर्जना गर्नुभएको, दुवैजना उठिदिनु हुन अनुरोध छ र उहाँलाई ताली पिटेर सम्मान गरौँ दुवै हामीले। उठ्नु सर, उहाँहरू एक्लैले होइन, गुरुमाले पनि सिर्जना गर्नुभएको हो। किनभने कतिचोटि भुटुन डढो होला, कतिचोटि नानी रोयो होला, कतिचोटि तरकारी सकियो होला, गुरुमाले भन्दा सर सुनेको कविता लेखा लेखे। त्यसैले यो किताब दुईजनाले सिर्जना गर्नुभएको हो भन्छु म। एउटा कुरा चाहिँ यस्तो पनि प्रचलन छ यहाँ देशमा, त्यो पनि प्रचलन छ, तर प्रकाशकमा चाहिँ आफै नबसेर कतै गुरुमाको नाम अथवा कसैको नाम राखिदिनु भएको भए लगानी त गुरुमाको पनि हो नि त। यहाँ सरको भन्दा गुरुमाको छ नि, थैलीमा लुकाएका पैसा दिनुभयो र छाप्या हो। त्यसैले यहाँ त्यसो गरिदिनु भएको भए अझ राम्रो हुन्थ्यो। यो किताब अत्यन्त राम्रो छ। यो हर सबै मास्टरपिस हुँदैनन्, एउटा एउटा हुन्छ। यसको ज्वाला भन्ने कविता मास्टरपिस छ, जसको नाउँबाट पुस्तकको नाम रहेको छ। यसको बाह्य दृश्यमा म जान चाहन्न, सरले सबै कुरा भनिसक्नुभयो। सरले भनेको कुरालाई म मम भन्दै अगाडि जान्छु। यहाँ कविता, गद्य कविता र गीति कविता छन्। गद्य कविता लयात्मक हुन्छ। भगवान बसे ठाउँमा गएर म दर्शन गर्छु, त्यो गद्य भयो। भगवान बस्छन् जहाँ गएर दर्शन गर्छु त्यहाँ, त्यो कविता भयो। गद्य र गद्य कविता बिचमा पनि त भिन्नता छ नि विष्णुजी, हो भिन्नता छ नि बिन्दु सर, भिन्नता छ। गद्य र गद्य कवितामा भिन्नता छ। शब्द थुपार्दैमा गद्य कविता हुँदैन, त्यहाँ लयात्मकता हुनुपर्छ, लय हुनुपर्छ। गद्य कविता लेख्न बस्दाखेरि हामीले नेपालीहरूले गोपाल प्रसाद रिमाललाई एकचोटि सम्झिएर बस्नुपर्छ, आदरणीय गोविन्द सर। अनि त्यसो भएपछि गद्य कविता राम्ररी सिर्जन छ। उहाँले यहाँ गद्य कविता राम्ररी सिर्जना गर्नुभएको छ, राम्रो छ कविता। र यहाँ गीति कविता छन्। 16 अक्षरमा देवकोटाले शिखरमा पुर्याउनु भएको गीतलाई पनि उहाँले ल्याउनु भएको छ। त्यो मुना मदनको गीत पनि यहाँ, त्यो लय पनि उहाँले ल्याउनु भएको छ। यी दुईटा गीति कविता र गद्य कविता दुईटाको सङ्गम छ यो, दोभान छ यो। त्यसैले राम्रो कृति छ। यसै राम्रो भनेको होइन, किन राम्रो त कारण चाहियो नि। मलाई गोरो भन्नु हुन्छ र म कालो कालो छु त, अनि मलाई गोरो भन्दा त प्रमाणित गर्नु पर्यो नि, यो किन राम्रो छ त भन्दाखेरि पहिलो कुरो सुदीर्घ जीवनका अनुभूति यहाँ आएका छन्। अत्यन्त धेरै लामो 50-55 वर्षको जीवनका अनुभूति यहाँ आएका छन्। यहाँ कविलाई उमेरले छेलेको छैन। कविलाई सुरु कविता लेख्न थाल्दैखेरि पछुतोबाट सुरु गर्नुहुन्छ कवि। धेरै कुराले जीवनमा सुरुमा युवा भएमा पछुतो भएको छ नि। तपाईँ हामी पनि त डे ड्रिम दिवा स्वप्न देख्ने बेलामा कति कुराले पछुतो भयो होला, के भयो होला, उहाँलाई पनि पढाइको नपाएर, पढ्न नपाएर केही भयो होला। त्यस पछाडि उहाँ राजा वीरेन्द्रको राज्याभिषेकतिर जानुभएको छ। त्यहाँ राज्याभिषेकमा पुरस्कृत कविता नि छ, तर कहाँ कसले कति बेला पुरस्कार गरेको चाहिँ यहाँ थाहा पाइँदैन, तर पुरस्कृत कविता भनेर लेखिएको छ। त्यस पछाडि उहाँ अघि बढ्नुहुन्छ कवितामा। यहाँ तीन किसिमको अभिव्यक्ति पाइन्छ उहाँ। एउटा युवा वयमा कतिपय गुनासाहरू र उच्चतातर्फ उन्मुख कविता छन्, उच्च भइ नसकेका उच्चतातर्फ उन्मुख कविता छन्। उहाँको कवित्व खारिएको बेला उहाँ प्रगतिवादी कवि बन्नुभएको छ, उहाँ प्रगतिशील कवि बन्नुभएको छ र यहाँ प्रगतिवादी स्वरका उत्कृष्ट कविताहरू छन्, उच्च कविताहरू छन्। र ती कविताहरू आज उहाँले निमुखा पृष्ठ 26 मा कविमा शोषण र उत्पीडनप्रति कस्तो आक्रोश देखिएको छ, पेज नम्बर 26 मा।
ज्वाला आफैमा ज्वाला छ, त्यहाँ देशमा व्याप्त व्यथिति, अराजक, गरिबहरू पेलिनु परेको, निमुखाहरू पिसिनु परेकोमा कवि भावना ज्वाला भएर उठेको छ। 64 हरफको यो कविता छ, अघि पढ्नु पनि भयो। त्यो 64 हरफको कविता यस्तो मजाले दन्किएको छ जसले ती व्यथितिहरू डराएर शाब्दिक रूपमा निर्मूल पार्ने गरी दन्किएको छ कविको यो कविता। कवि अधिकांश समय, म बीचको कुरा बोल्दैछु, जीवनलाई सङ्घर्षको रूपमा लिन्छ। जीवन सङ्घर्ष हो भन्ने कुरा कविलाई थाहा छ र कविले हरेक कुरामा, हरेक शब्दमा, हरेक कवितामा, जीवनका हरेक पाइलामा, फड्का फड्काहरूमा सफलता असफलता आफ्नो कुरा हो, त्यो सधैँ छ, तर पनि सङ्घर्ष गर्न छोड्नु हुँदैन भनेर उहाँ अगाडि आउनु भएको छ र यस्तो राम्रो देशप्रेमको दिनुभएको छ। 110 पेजमा त्यहाँ हामी पढ्न सक्छौँ। उहाँले त्यो देशप्रेमको एउटा नमुना नै त्यहाँ झल्काउनु भएको छ। पेज नम्बर 99 10 99 100 73 75तिर कवि स्पार्टाकस भएका छन्। उनी त्यहाँ स्पार्टाकस भएर देशका विद्रोहीहरूलाई, द्रोहीहरूलाई, विद्रोही होइन द्रोहीहरूलाई उनले शाब्दिक तीर हानेका छन्। त्यो तीर अचुक जस्तो लाग्छ। यो कविता त पहिल्यै पढ्न पाउनु पर्थ्यो, अझ हामीले ढिलो पढ्न पाएछौँ, तर पढ्नुपर्छ। यस्ता कविता पढ्ने हरेक ऊ त्यहाँ च्यातिएको कागज भेटियो भने पनि त्यो झिकेर पढ्नु अरे, त्यसमाथि पनि यस्ता कविता भेटेर पढिएन भने हामीले केही कुरा गुमाउँछौँ। कवि गीत र सङ्गीतमा प्रीत लाउँछ कविको भावनाले। बडा मिठा मिठा गीती कविता लेख्नु भएको छ। यहाँ यो गीती कविता 105 106तिर यसको नमुना भेट्न पाइन्छ पेजतिर। अहिले यहाँ रातो बत्ती बल्छ बाल्नुहुन्छ है गुरुमाले भनेर मैले हतारिँदै किनभने समय खेर सारेर पट्यार पनि किन पार्ने। साहित्यमा सत्य र स्वत्व हुनुपर्छ भन्ने कविको भावना छ। साहित्य सत्य हुनुपर्छ, उहाँले साँच्चै सत्य लेख्नु भएको छ, जे देख्नु भएको छ त्यो लेख्नु भएको छ। कोही रिसाओस् कि फाटोस् कि गाली गरोस् कि प्रगतिवादी भनोस् कि, सुरुमा उहाँलाई प्रगतिवादी भन्दैन अर्कै अर्थ लाउँछन्, मध्यमा गतिलो प्रगतिवादी भन्छन्, अन्तिमतिर आएर रचनाको मिति चाहिँ दिनुभएको छैन, तर अन्तिमतिर आएर जीवनको आदर्श भेट्नु भएको छ, बुढेसकाल लागेको छ, जीवन चिन्तनमा उहाँ खारिनु भएको छ। त्यसैले उहाँ त्यो लेखनाथ पौडेलको कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ त्यो कुरा मनलाई, यहाँ प्रकारान्तरले उद्धृत गर्नुभएको छ, जीवन दर्शन उद्धृत गर्नुभएको छ अन्तिममा आएर कविले। यसैले यहाँ तीन खालका कविताहरू समेटिएका छन्। कवि यहाँ जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग, घोर निद अब ता परित्याग, भो भयो अतिसितौ अब जाग भनेर कवि यहाँ पेज नम्बर कतिमा त्यसलाई यहाँ उद्घाटित गरेका छन् कविले भने यहाँ पेज नम्बर मैले लाउन भुलेछु। त्यसैले कवि त्यहाँ भन्छन्, कवि नारीलाई उच्च सम्मानका साथ हेर्छन्। यत्र नारी पूज्यन्ते भन्ने कुरा पेज नम्बर 79 मा कवि नारीको भूमिका आकाशभन्दा माथि छ, अनुशासित बन्नलाई नारी शिक्षा ठुलो साथी छ भनेर भन्न पुग्छन् कवि। वास्तवमा नारीले शिक्षा नदिएको परिवार परिवार हुँदैन भन्ने गरिन्छ, त्यो हो पनि। त्यो हाम्रो समाज मात्रै होइन, गोविन्द सरलाई साक्षी राखेर भन्दा विश्व समाजमै त्यसो भनिँदो रहेछ कि घर परिवार सुधार्न शिक्षा दिन आमाकै बडो महत्त्वपूर्ण भूमिका हुन्छ। देश प्रेमले कवि उद्वेलित हुन्छन्, म मरेर गए पनि मेरो देश मेरो चिहानमाथि हाँसेको हुन्छ। आहा, ल हेर्नुहोस् त, उहाँको चिहानमाथि पनि नेपाल चाहिँ रहिरहोस्, बाँचिरहोस्। उहाँलाई तेर्सो पारेर चिहानमा राखुन् या डराउन्, तर नेपाल देशमाथि पनि बाँचिरहोस्, हाँसिरहोस्। कवि यसरी कवितामा देश प्रेमको भावना व्यक्त गर्छन् र यी तीन किसिमका उहाँका कवित्वको विकास छ। कवित्वको यो विकासमा कवि थुप्रै बिम्बहरू प्रयोग गर्छन्।
बम, पुजारी, जुन, ध्रुव, हिमाल, छाल यस्ता प्राकृतिक, भौतिक र अधिभौतिक बिम्बहरू पनि कविले प्रयोग गरेका छन् र परम्परागत सामाजिक सांस्कृतिक शब्दहरूको प्रयोगले कवितालाई बडो पठनीय, बेजोड र राम्रा बनाएका छन्। जस्तै देउसी, भैलो, मारुनी, सगिनी, जुवा, तास आदि जस्ता जो हाम्रा समाजमा प्रचलित शब्दहरूलाई कवितामा कविले राम्ररी लगाएका छन्। अब यसरी यो कवितामा कवि तिनै तहमा आफ्नो प्रतिभामा सफल बनेका छन्। कविलाई म फेरि शुभकामना दिन्छु, गुरुमालाई पनि शुभकामना दिन्छु। फेरि पनि अर्को कविता सङ्ग्रह हामी हेर्न पाऊँ, अपेक्षा छ, आशा छ। यहाँका भावनाहरू, यहाँका मनमा भएका उद्वेलनहरू, कुण्ठाहरू, पीडाहरू, हाँसोहरू, खुसीहरू शब्दमा अर्कोचोटि पनि आउन्। म कविलाई यही भन्न चाहन्छु र मलाई यहाँ उभ्याएर यति कविताको बारे भन्न दिनुभएकोमा, यो समीक्षा त होइन, यो परिचय मात्रै हो, यो परिचयसम्म दिनुभयो भन्ने अवसर दिनुभएकोमा म आयोजक मित्रहरू, आयोजक संस्थाहरू र कविलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा मेरो परिचय कस्तो भो कसरी कसो, आखिर कवितै त हो, कस्तो भो कसरी कसो हुन गयो, के के भयो के भयो, यस्तै भो यसरी यसै हुन गयो, जे जे भयो यही भयो।
धन्यवाद हेम सर, कस्तो राम्रो अन्तिममा साह्रै राम्रो गीत मारेर जानुभयो सरले। के के भयो के के भयो। अब कविताको लागि पुस्तकै कविताबाट म विवेक दुलाल सरलाई यहाँ निम्त्याउँछु।
बाँच मान्छे मधुरो प्रकाशमा, बाँच मान्छे मधुरो प्रकाशमा, जुन प्रकाशले तिमी र तिम्रो मिठो संसारको रक्षा गरोस्। समर्पण सम्पूर्ण साहित्यिक महानुभावहरूमा म चमकिले साहित्यकार विवेक दुलाल छेत्रीको तर्फबाट सर्वप्रथम त यस सभाका सभापतिज्यू, प्रमुख अतिथि प्राडा गोविन्दराज भट्टराईज्यू, मञ्चमा आसीन आजको यस ज्वाला कविता सङ्ग्रहका कविज्यू लगायत मञ्च र तल ड्यासमा आसीन सम्पूर्ण साहित्यिक महानुरागीहरूलाई म पहिले चाहिँ साहित्यिक नमन भन्न चाहन्छु। र यस सन्दर्भमा कवि व्यक्तित्वले जन्मदिनलाई नै साहित्य बनाएर जुन ज्वाला कविता सङ्ग्रह लोकार्पण गर्नुभएको छ, उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। र यस ज्वाला कविता सङ्ग्रहको कविता जुन 71 पेजमा रहेको छ, नजर गरिबमा श्रवण गर्ने म अनुमति चाहन्छु। गरिब ए मानव, गल्लीको छेउमा उभिएको बटुवाप्रति सहानुभूति देखाएर मनुष्यको दुःख विश्वलाई दर्शाएर, गरिब ए मानव, गल्लीको छेउमा उभिएको बटुवाप्रति सहानुभूति देखाएर मनुष्यको दुःख विश्वलाई दर्शाएर मनका आक्रोशहरू, हृदयभित्रका रोदनका झुप्पाहरू ऐना जस्तै छर्लङ्ग बन्दछ। पानीमा भैँसी खेले झैँ खेल्छन् निर्धन बेसहारा निमुखा मानव पेल्दछन्। पानीमा भैँसी खेले झैँ खेल्छन् निर्धन बेसहारा निमुखा मानव पेल्दछन्। न सुन्नेछन् न सुनिदिनेछन्, न सुन्नेछन् न सुनिदिनेछन्। दुखीका जीवन गाथाहरू सुस्केर अनि जीवनका पानाहरू साहस लिएर एकसिता भात जम्मा गरी, साहस लिएर एकसिता भात जम्मा गरी भोकलाई मेटाउन खेताला नै साहु महाजनसँग साटिरहेछन् पिल्सिएको जीवनको रागमा। मागेर प्रत्येक घरमा मानवको ईर्ष्या, हाँसो र रोदन बोकेर, मागेर प्रत्येकको घरमा मानवको ईर्ष्या हाँसो रोदन बोकेर खिसी टिउरीसँग पचाउँदै एक गरिब मगन्ते आफ्नो मृत्युको स्वागत गरिरहेछ। एक गरिब मगन्ते आफ्नो मृत्युको स्वागत गरिरहेछ। क्षणिक उद्धार गर्ने झुन्डहरू 1 रुपियाँ 2 रुपियाँ गरी हिँड्छ मागेर। क्षणिक उद्धार गर्ने झुन्डहरू 1 रुपियाँ 2 रुपियाँ गरी हिँड्छ मागेर, अतीतका पानाहरू पल्टाउँदै उकाली ओह्रालीका बोझ बोकेर। 1 रुपियाँ 2 रुपियाँ गरी हिँड्छ मागेर, अतीतका पानाहरू पल्टाउँदै उकाली ओह्रालीका बोझ बोकेर। गरिब शब्दलाई निमिट्यान नपार्न, म कविताको अन्तिमतिर छु। गरिब शब्दलाई निमेटन नपार्न संसारका गरिबहरू एकजुट हुनुपर्छ। गरिब शब्दलाई निमेटन नपार्न संसारका गरिबहरू एकजुट हुनुपर्छ। धन्यवाद।